पत्रकार, नेता, हिरो फिल्ममा खेल्ने हुन्छ नि, म त्यस्तालाई पेटिक्क मन पराउँदिनँ अघि।
ज्वाइँ पत्याउला त मलाई सुब्दार साहबले?
मैले पत्याएकै छु त, पुगेन यतिले?
खै अनि देलान् त बाउले?
अनि बिहेको बारेमा चाहिँ के विचार छ त सोल्टिनी?
त्यो त प्रस्ताव गर्ने मान्छेमा भर पर्छ नि सोल्टी।
फर इक्जाम्पल मैले नै प्रस्ताव गरेँ भने चाहिँ के भन्नुहुन्छ?
3, 2 and 1. Okay. चलचित्र घरजमको अफिसियल पोस्टर यतिखेर हामीले सार्वजनिक गर्दैछौँ यस प्रेस मिटमा।
त्यो युद्ध चाहिँ किन जितेको हो भन्दाखेरि हङकङबाट यो फिल्मको कन्सेप्ट बनाइयो, हङकङबाट लगानी गरियो र हङकङकै दर्शक श्रोतालाई पहिलोचोटि देखाउन पाइयो। त्यसो हुँदाखेरि चाहिँ यो युद्ध जितिएको हो भन्ने लाग्छ।
आज हामी छौँ यो घडीमा यस बेला ब्लू ओसन रेस्टुरेन्टको यो सुन्दर हलमा, जहाँ रोमियो फिल्म्सको ब्यानरमा किशोर कुमार लिम्बु र सीता कुमारी तुम्बापोको निर्माण तथा तेज मेयाङ्बोको सह निर्माण रहेको नेपाली कथानक मौलिक चलचित्र घरजमको जानकारी सभा हुँदैछ। र यो सभा जानकारी मात्र नभएर हामी स्पेसली टिजर पनि यहाँलाई लन्च गर्दैछौँ, सार्वजनिक गर्दैछौँ। अब ढिला नगरिकन म यस चलचित्रसँग सम्बन्धित भएका व्यक्ति व्यक्तित्वहरूलाई, खास गरिकन निर्माण पक्षका टोलीहरूलाई म स्टेजमा निम्त्याउँदछु। त्यसपछि हाम्रो चाहिँ अन्य कार्यक्रम रहनेछन्, म क्रमिक रूपमा तपाईँलाई भन्नेछु। सबैभन्दा पहिला I already told you कि the person who need no further introduction, ladies and gentlemen, give a huge round of applause for the director Mausam Imbung, अर्थात् फ़ुलेन्देको बाउ उहाँको उपनाम। उहाँले सृजना गरेको फ़ुलेन्देको आमा, जसले चाहिँ देश विदेश खाइराख्नु भएको छ, एकदमै सृजनशील व्यक्तित्व मौसम इम्बुङ हुनुहुन्छ उहाँ। यसै गरिकन म चलचित्रको निर्माण पक्षबाट चाहिँ म किशोर लिम्बुज्यूलाई म स्टेजमा निम्त्याउँदछु। हेमराजी कहाँ हुनुहुन्छ तपाईँ? ओके, उहाँको पनि हामी एउटा सशक्त भूमिका हामी देख्न पाउनेछौँ भनेर चाहिँ सम्बन्धित पक्षले बताइएको छ, पछि हामी हेर्नेछौँ। अलराइट, I think घरजम टोलीबाट सम्भवतः चारजना उहाँहरू मात्र हुनुहुन्छ तत्कालको लागि। र यो चलचित्र अब गायक तपाईँ हामीले अत्यन्तै मन पराएको गायक, अब चाहिँ नायक पनि भन्नुपर्छ, उहाँको चाहिँ आइडेन्टिटीमा थपिएको छ। गायक तथा नायक को रूपमा चाहिँ हाम्रो कुशलजी हुनुहुन्छ, भर्खरै नेपाल हङकङबाट नेपाल जानुभएको छ होइन। त्यसले गर्दाखेरि यो चलचित्रको चाहिँ नि प्रदर्शनमा पनि उहाँ नआउने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। ओके, चलचित्रको विषयमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो घडीमा के हुन्छ भन्दाखेरि प्रेस मिट भनेपछि definitely it's all about the information होइन। त्यसले गर्दाखेरि मैले यतिखेर चाहिँ एकदम विनम्र अथवा आग्रहपूर्वक मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, खास गरिकन यहाँका लोकल हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँले विशेष भूमिका खेलिदिनका लागि म चाहिँ पुनः आग्रह गर्न चाहन्छु घरजम युनिटको तर्फबाट। अहिले धेरैजना हुनुहुन्छ, मैले जो जो अहिले उपस्थित हुनुभएको छ नि उहाँहरूलाई सम्बोधन गरेँ। हामीसँग लगभग 2 दर्जन जति चाहिँ हामी मिडिया पार्टनरै रहेको छ यसपटक है घरजमको लागि। स्वागत मन्तव्यको लागि चाहिँ म यसै चलचित्रका घरजमका चाहिँ नि निर्देशकज्यू र लाई नै म अनुरोध गर्छु र उहाँले थप चलचित्रको बारेमा के के बताउनु हुनेछ, उहाँले स्पष्ट पार्नुहुनेछ। I would like to call on stage.
धन्यवाद छ अनन्य मित्र चलचित्रकर्मी युगल पोमोज्यू। हामीले आज एउटा निकै ठुलो युद्ध जितेको जस्तो लाग्छ। युद्ध नै हो चलचित्र निर्माण गर्नु। त्यो युद्ध चाहिँ किन जितेको हो भन्दाखेरि हङकङबाट यो फिल्मको कन्सेप्ट बनाइयो, हङकङबाट लगानी गरियो र हङकङकै दर्शक श्रोतालाई पहिलोचोटि देखाउन पाइयो। त्यसो हुँदाखेरि चाहिँ यो युद्ध जितिएको हो भन्ने लाग्छ। यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय, विशेष गरेर पत्रकार जो हुनुहुन्छ, हङकङमा रहेर पत्रकारितालाई एउटा यत्रो साँगुरो समयलाई उभारेर चाहिँ नि यसरी पत्रकारितामा तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूलाई सम्बोधन गर्ने शब्दहरू नै मसँग छैन। जो एउटा प्रवासमा बसेर पनि यत्रो मिडिया हाउस चलाउनुहुन्छ, पत्रकारितामा अगाडि बढ्नु भएको छ, यहाँहरूलाई म एकमुष्ट म सबैलाई सम्बोधन गर्न चाहन्छु र सम्बोधन गर्ने क्रममा कतिपय व्यक्तित्वहरूको नामहरू हामीले छुटाएको पनि हुनसक्छ, त्यसलाई अन्यथा नलिदिनुहोला। तपाईँहरू हुनुहुन्छ, हामी छौँ। जस्तो यहाँनिर हाम्रो मिडिया पार्टनरको रूपमा हामी करिब 2 दर्जन जस्तो हङकङमा रहेर पत्रकारितामा आफूलाई समर्पित गर्ने व्यक्तित्वहरूको प्रकाशन गृह अथवा चाहिँ यो मिडिया हाउस छ। तपाईँहरू सबै आइदिनु भएको छ। यो मेरो लागि अर्को युद्ध जितेको जस्तो हो र म फेरि पनि मनदेखि तपाईँहरूलाई धन्यवाद दिँदै आजको यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु र चलचित्रको बारेमा थोर बहुत सवाल जवाफहरू एकछिनपछि हुन्छ, त्यो तपाईँहरूले पनि सवाल गर्न सक्नुहुन्छ। र हाम्रो निर्माता रोमियो फिल्म्स प्रोडक्सनका प्रोड्युसर साहबहरू किशोर कुमार लिम्बु र सीता कुमारी तुम्बापो, त्यसरी नै नायक हेमराज हन्सङ्गोज्यू पनि मञ्चमा हुनुहुन्छ। यसपछि हामी पोस्टर हेर्छौँ, थोरै टेलर टिजर पनि हेर्छौँ। त्यो हेरिसकेपछि तपाईँ हामी सवाल जवाफ गर्न सक्छौँ भन्दै म लामो बोल्दिनँ। अब बोल्ने भन्दा पनि फिल्म नै हेर्नुपर्छ, सबै कुराहरू फिल्ममा छ। तैपनि मेरो तर्फबाट मैले नै यहाँहरूलाई एकदमै धेरै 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 मनैबाट बोलाएको थिएँ, मनले जितेर मेसेज गरेको थिएँ। तपाईँहरू सबैजना आइदिनु भएको छ। म सर्वप्रथम हाम्रो मिडिया हाउसका सम्पूर्ण मिडियाको ब्रान्डको नाम उच्चारण गर्न चाहन्छु कृपया। र ब्रान्डहरूको व्यक्तित्वहरू, त्यसका फाउन्डरहरू, त्यसका एमडीहरू जो जो हुनुहुन्छ तपाईँहरू सबैलाई सम्बोधन गर्दै यो ब्रान्डहरूको नाम म एकपल्ट चाहिँ भन्न चाहन्छु। hknepal.com, everestkhabar.com, nepalkhabar.com, bagaicha.com, jpthk.com, Hong Kong Nepal.com, HK Nepali radio television, hatterika.com, SGHK television, Sewaro online television, HDD studio, hkdarpan.com, M Sort, D2 entertainment, Black Pig Hong Kong, HK tube Hong Kong, Sirsa studio, मजाको HD TV र HK Nepali Nepal समाचार। यतिजनालाई हामीले बोलाएको थियौँ। तपाईँहरू आउनुभयो, कोही आउँदै हुनुहुन्छ। हामीलाई प्रमोसन पार्टनरको रूपमा ज्याप स्टुडियोले सपोर्ट गर्नुभएको छ। Thank you ज्याप स्टुडियो. र थुप्रै व्यक्तित्वहरू देखेको छु। अहिले हाम्रो एमसी जो युगल सर हुनुहुन्छ उहाँले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ भन्दै तपाईँहरूलाई स्वागत गर्दै एकछिनपछि चलचित्रको बारेमा सवाल जवाफ गरौँ भन्दै अहिलेलाई तपाईँहरूलाई स्वागत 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 गर्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
Thank you director साहब, मौसमी मुङज्यू हुनुहुन्थ्यो। ओके, अब भने एकैछिन घरजमका टिमकै तर्फबाट चाहिँ नि मैले एक किशोर कुमार लिम्बुज्यूलाई चाहिँ थोर बहुत आफ्नो एक्सपिरियन्स अथवा चलचित्रको विषयमा थोरै भनिदिनुहुन्छ कि भनेर म तपाईँतर्फ आएँ सर।
धन्यवाद हाम्रो युगल प्रमुखज्यू। विशेष गरेर आज यो घरजमको प्रेस कन्फरेन्समा उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा आदरणीय पत्रकार मित्रहरू अनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको पदाधिकारीज्यूहरू अनि त्यसै गरी नेपालबाट आउनुभएका कलाकार मित्रहरू अनि जति पनि बुद्धिजीवी गण्यमान्य दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट सेवा र नमस्कार। यो घरजम चलचित्रको बारेमा हाम्रो डाइरेक्टर साहब मौसम लिम्बुज्यूले बताइसक्नु भएको छ। यस विषयमा मेरो एउटा दुई चार कुराहरू, एउटा यो फिल्मको प्रस्तुतकर्ता र निर्माता भएको हैसियतले दुई चार शब्द राख्नु मैले जरुरी देखेँ। जति पनि हामीले यो फिल्म चाहिँ नेपालको एकदमै रमणीय स्थल पूर्वको पाँचथर याङवरक थर्पुमा हामीले 99.9% सुटिङ गरेको स्थल हो। बाँकी केही छोटो गीतको छायाङ्कन हामीले काठमाडौँमा गऱ्यौँ।
हामीले यो लगभग 45 डेजको स्केड्युलमा हामीले 29 डेजमा हामीले कम्प्लिट गर्न सक्सेस भयौँ। जति पनि यसमा प्राविधिक पक्ष, निर्माण पक्ष र कलाकार पक्षहरूको तर्फबाट सबैले नै उहाँहरूले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको छ। र यसमा हामीले जति पनि एउटा एक्सपेक्ट गरेको भन्दा पनि धेरै नै कलाकारहरू हुनुहुन्छ, जुन चाहिँ प्राइमरी लेभलको स्टुडेन्टदेखि लिएर एउटा सभापति लेभलको पोस्टमा भएको अग्रजहरूले सहायता गर्नुभएको छ। त्यहाँको काका बडा बाबु आमाहरू, बडीहरू, छोरीहरू, बुहारीहरू सबैले सपोर्ट गर्नुभएको छ। एटलिस्ट हामीले यथास्थ काउन्ट गर्नु सकेनौँ, तर 100 भन्दा बढी कलाकारहरू हुनुहुन्छ। जहाँसम्म लाग्छ यो चलचित्र एउटा घरजम भन्ने बित्तिकै हामीले एउटा सिम्पल हामीले यो सोचौँ कि एउटा घर व्यवहार अथवा एउटा घर गृहस्थीको रूपमा सम्झिन्छौँ, तर यसमा हामीले चाहिँ एउटा सामाजिक, राजनीतिक अनि व्यावहारिक पक्षलाई पनि जोडेर चाहिँ यो चलचित्र चाहिँ तयारी भएको छ। यसमा हाम्रो डाइरेक्टर साहब मौसम इम्बुङ, चिफ एसिस्टेन्ट डाइरेक्टर रवि शर्मा, अनि यसका क्यामेराम्यान युवराज राई, अनि यसको कोरियोग्राफी दिनेश माङ्मो, उहाँहरूले चारजनाले एकदमै दिलो ज्यान दिएर उहाँहरूले चाहिँ यो एकदम अहोरात्र भएर चाहिँ उहाँहरू महिनौँ खटेर यो घरजम तयारी भएको छ। त्यसै गरी अब सम्पूर्ण भाइ कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो के अरे उहाँहरूले एफोर्ट गर्नुभएको छ। उहाँहरूको जुन यो कोसिस र मेहनत लगनले नै हामीले चाहिँ अहिले यो स्टेजमा आइपुगेका छौँ। यसको के अरे एउटा म के अरे एउटा के भन्नु एउटा चाहिँ बिर्सिनु नसक्ने क्षण चाहिँ हाम्रो छायाकार क्यामेराम्यान युवराज राईजीले चाहिँ एक हप्तासम्म चाहिँ उहाँले खोले मात्रै खाएर उहाँले चाहिँ आफ्नो काम ड्युटी पुरा गर्नुभयो। सबैभन्दा एकदम मलाई चाहिँ एकदम अनफर्गेटेबल थिङ चाहिँ त्यो लागिरहेछ। जे होस्, हामीले एकदमै राम्रो तरिकाले यो घरजम हामीले तयारी गरेको छौँ। जुन यसको स्क्रिप्ट राइटर अब उपेन्द्र सुब्बाजी हुनुहुन्छ, तर त्यसको एसिस्टेन्टमा हाम्रो मौसम इम्बुङ र रवि शर्माले चाहिँ एकदमै उहाँले ठुलो एसिस्ट भएर थर्ड स्टेजमा हाम्रो यो स्क्रिप्ट तयारी भएर हामीले चाहिँ कम्प्लिट गरेको छौँ। अनि बाँकी धेरै नबोलिकन हजुरहरूको यो बहुमूल्य अमूल्य समयले हामीले साथ सपोर्ट माया दिएर आइदिनु भयो, यसको लागि म हृदय आत्माबाट म धेरै धेरै आभारी प्रकट गर्दै हाम्रो घरजम टिमको सम्पूर्ण साथीभाइहरूलाई म आजको दिन सम्झिरहेको छु र उहाँहरूले पनि यो प्रत्यक्ष हाम्रो लाइभ हेर्नु भएको होला। सबैलाई म हृदय आत्माबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै सम्झिन चाहन्छु भन्दै मेरो यो छोटो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, सेवा।
धन्यवाद किशोर कुमार लिम्बुज्यू, घरजमका चाहिँ निर्माता। र यसलाई विधिवत रूपमा चाहिँ अब हामी चाहिँ घरजम चलचित्रको चाहिँ नि पोस्टर हामी सार्वजनिक गर्दैछौँ र अलमोस्ट रेडी होला। ए काउन्टडाउन सुरु हुन्छ है त। मैले 3 2 1 भन्छु, त्यसपछि हामी सो गर्छौँ र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई चाहिँ आफ्नो क्यामेरा स्ट्यान्ड बाई गरिदिनको लागि म अनुरोध गरेँ। 3 2 and 1। Okay, चलचित्र घरजमको अफिसियल पोस्टर यतिखेर हामीले सार्वजनिक गर्दैछौँ यस प्रेस मिटमा। र चाहिँ आज 12 अगस्त 27 साउन 2076 साल र यो चलचित्र चाहिँ हामीले ठ्याक्कै चाहिँ वाम्पो सिनेमा हलमा, जुन चाहिँ अत्यन्त हाई डिजिटल जडान गरिएको एकदम हाई टेक्नोलोजीको हलमा हामीले प्रदर्शन गर्दैछौँ। कुन दिन गर्दैछौँ त भन्दाखेरि 15 सेप्टेम्बर 2019, 15 सेप्टेम्बर, यो डेट नोट गरिराखौँ हामी, 15 सेप्टेम्बर 2019 र समय रहेको छ 7:30 PM sharp र भेन्यू छ Whampoa Hung Hom. Okay, thank you so much. अब हामी पहिलोचोटि यो चलचित्रको टिजर रिलिज गर्दैछौँ आज अफिसियल रूपमा।
गीताङ्गे, नाचुङ्गे, कवि, पत्रकार, नेता, हिरो फिल्ममा खेल्ने हुन्छ नि, म त्यस्तालाई पेटिक्क मन पराउँदिनँ। अघि
ज्वाइँ पत्याउला त मलाई सुब्दार साहबले?
मैले पत्याएकै छु त, पुगेन यतिले?
खै अनि देलान् त बाउले?
अनि बिहेको बारेमा चाहिँ के विचार छ त सोल्टिनी?
त्यो त प्रस्ताव गर्ने मान्छेमा भर पर्छ नि सोल्टी।
फर इक्जाम्पल मैले नै प्रस्ताव गरेँ भने चाहिँ के भन्नुहुन्छ?
लौरेनी हुनु पाउनु त भाग्यमानी पो त।
म बिहे गर्दै गर्दिनँ, मरे पनि गर्दिनँ।
तेरो तन्देरीसँग के रिक छ र? न सम्पत्ति छ न जागिर छ, अनसिक त अलिअलि परेको हो नि, अनुहार चाटी खानु मिल्दैन।
अनि लौरेसँग जाँदैमा खुसी मिल्छ? खुसी त माया प्रेममा पो मिल्छ त। मन परेको मान्छेसँग जीवन जिउन पाउनु पो खुसीको कुरा।